मर्मत गर्न लगेको भनेको छ, अनि 19-20 जना पेसेन्जर बोकेर लगेको छ। त्यो त लापरवाही नै देखिन्छ हो। त्यो आगो ननिभाइकन आउन सक्ने स्थिति पनि थिएन छेउमा जानलाई। आउनुभएको भए सायद एक दुईजनालाई चाहिँ अलिकति सास हुँदाखेरि हस्पिटलसम्म पुर्याउन सक्ने चान्स नै थियो। स्थिति तपाईँको त एकदमै त्यहाँ छेउमा जान सक्ने स्थिति थिएन, धुवाको एकदमै मुस्लो थियो होइन, भयङ्कर मुस्लो थियो, एकदम ब्लास्ट पनि भइरहेको थियो। रविन्द्र भट्टराई।
तपाईँले यहाँ प्रत्यक्ष देख्नुभयो है आज जहाज खसेको?
प्रत्यक्ष भनौँ अब पहिला चाहिँ त्यहाँ ठोकिएर यता भुइँमा खसेपछि ब्लास्ट भयो। ब्लास्ट हुँदाखेरि के पड्क्यो भनेर फुत्त बाहिर निस्किँदाखेरि म त भित्र मेरो अफिस फ्याक्ट्री हो हाम्रो, यहीँ म अफिसमा भित्र थिएँ। बाहिर निस्किँदाखेरि एक्कासी धुवाको मुस्लो एकदमै भयङ्करै धुवाको मुस्लो देखेपछि प्लेन खस्यो कि हेलिकप्टर खस्यो कि के भयो भन्ने त सुरुमा त अब कन्फर्म भएन। अनि हामी कुद्दै कुद्दै गयौँ, त्यहाँ गएर हेर्दाखेरि चाहिँ अनि प्लेन रहेछ, तर कुन प्लेन कुन कम्पनीको हो के हो भन्ने चाहिँ कन्फर्म सुरुमा भएन। तर हामी सुरु नजिकै एकदमै नजिकै नै गयौँ। हामी त्यो गेट खुल्ला हुन्थ्यो अथवा त्यो बार हुन्थेन भने त हामी भित्र गएर त्यहाँको मान्छेहरूलाई पनि तान्न सक्ने अवस्था पनि थियो, तर त्यहाँभित्र अब हामीलाई अथोरिटी पनि थिएन त्यहाँ जानलाई, त्यसरी जान पाएनौँ। धेरै मान्छेहरू भेला हुनुभयो। यसरी नै अनि चाहिँ यो पछि थाहा भयो कि अब यो सौर्य एयरको प्लेन रहेछ भनेर। होइन थियो।
त्यहाँ पुग्दा त्यहाँको स्थिति चाहिँ कस्तो थियो?
तिनचोटि चारचोटि ब्लास्ट भयो। अनि त्यो ब्लास्ट भएको र धुवाको उसले गर्दाखेरि त्यहाँ छेउमा जान सक्ने स्थिति पनि थिएन। हामी अलिक नजिकै अलिक पर परबाट खिचेको, हामीले चाहिँ भिडियो पनि खिच्यौँ, हामीले हेऱ्यौँ होइन। त्यस्तो खालको स्थिति थियो त्यतिखेर चाहिँ। त्यहाँ अब त्यो एकदम त्यो केही भन्न सक्ने स्थिति नै थिएन क्या, देख्दाखेरि त विकराल स्थिति थियो। अब हामी त पुरै डरले कामेर त्यस्तो भइरहेको थियो नि हामीलाई त।
अब जस्तै त्यहाँनिर प्यासेन्जरहरूको पनि कुरा आउँछ, त्यहाँनिर के कस्तो अवस्थामा कोही जीवितै हुनुहुन्थ्यो, छटपटाइराख्नु भएको थियो, उहाँहरूको अवस्था कस्तो थियो?
प्यासेन्जरहरू चाहिँ हामीले त्यहाँ मैले चाहिँ लगभग 5 मिनट जति भिडियो नजिकै गएर खिच्दाखेरि दुईजना तिनजनाको बडी चाहिँ त्यहाँ भुइँमा सुतिराखेको अवस्थामा देखाएको थिएँ मैले, एकदमै क्षतविक्षत अवस्थामा देखाएको थिएँ। अब उहाँहरूको त्यतिखेरसम्ममा डेथ भइसकेको थियो सायद होइन, त्यतिखेरसम्ममा डेथ भइसकेको थियो। अब हामीले चाहिँ रेस्क्यु टिम ढिलो भयो कि जस्तो अलिकति फिल चाहिँ भयो, तर त्यहाँ छेउमा जाने सक्ने स्थिति पनि थिएन ब्लास्ट भएकोले गर्दाखेरि होइन।
तपाईँले थाहा पाएको कति मिनटभित्रमा चाहिँ रेस्क्यु टोली आइपुग्नु भयो?
लगभग 10देखि 15 मिनटभित्र हो, 10देखि 15 मिनटभित्रमा आइपुग्नु भएको। दमकल आइपुग्यो एयरपोर्टभित्रकै, दमकलभित्रबाट पानी फ्याँक्दाखेरि त्यो पानीको फोहोराले यहाँ नभेटेपछि बाहिरबाट घुमेर यो यसरी यो बाटोमा आएर दमकल आइपुग्यो। दमकलले आगो निभाइसकेपछि लगभग त्यतिखेरै सँगसँगै जस्तो रेस्क्यु टिम पनि आइपुग्यो।
अब यहाँनिर एकजना पाइलट चाहिँ पहिलोचोटि ठोकिँदाखेरि उहाँ झर्नु भएको छ अरे, घाइते हुनुहुन्छ अरे भन्ने पनि सुनिरहेको थियो, उहाँलाई तपाईँहरूले देख्नुभयो?
हामीले उहाँलाई त देखिनौँ, तर उहाँ खसेको चाहिँ त्यो जुन ट्याङ्करमा जहाँ खस्नु, उहाँ त्यो कन्टेनरमा जहाँ ठोक्यो नि, उहाँ ब्याकग्राउन्डमा छ कन्टेनर होइन, कन्टेनरमा जहाँ फर्स्टमा ठोक्यो त्यहाँको त्यो अगाडिको बडी चाहिँ त्यहीँ खसेर उहाँ चाहिँ त्यहीँ अड्किनु भएको भन्ने चाहिँ हामीले अहिलेसम्म त्यही सुन्नमा आएको छ। त्यो भएकोले गर्दाखेरि त्यहाँ ब्लास्ट पनि हुन पाएन, सानो आगो लागेको भएकोले उहाँ बाँच्न सम्भव भयो होला, नभए यतातिर खस्नु भएको भए त त्यो उहाँ सम्भवै थिएन। यहाँ त धेरै ब्लास्ट भएर सबैजना क्षतविक्षतै भयो।
तपाईँ त यहाँ एयरपोर्ट छेउमा बस्नुहुन्छ होइन, यसरी क्र्यास हुनुको कारण चाहिँ के हो जस्तो लाग्छ?
अब यो त अहिले सुन्न आएको न्युजमा हेर्दैछु मैले चाहिँ, यहाँ काठमाडौँबाट पोखराको लागि उडेको प्लेन त्यो पनि चाहिँ मर्मत गर्नको लागि लिएर जान लागेको, सबै चाहिँ त्यसैको आफ्नै स्टाफहरू छन् त्यहाँ, इन्जिनियरहरू प्राविधिकहरू छन् भन्ने सुन्दैछु त्यहाँ हेरेँ न्युजमा होइन। अब यसरी मर्मत गर्नलाई यहाँदेखि पोखरा लानुपर्ने र यस्तो दुर्घटना भयो होइन, अकल्पनीय दुर्घटना भयो। तर उहाँभन्दा यहीँ गरे भए त्यस्तो हुँदैन थियो सायद, अथवा त्यसरी मर्मत गर्न लाँदाखेरि एकजना दुईजना मात्रै जानुपर्ने हो, सबै टोली नै बोकेर नजानुपर्ने। त्यो चाहिँ अब अलिकति लापरवाही नै देखिन्छ सरस्वती हेर्दाखेरि होइन। नभए त त्यस्तो यो दुर्घटना हुँदाखेरि त्यति धेरै त मर्नुहुन्न थियो नि त, जम्मा दुईजना तिनजना जाँदा हुन्थ्यो नि त। एक त अब मर्मत गर्न लगेको भनेको छ, अनि 19-20 जना पेसेन्जर बोकेर लगेको छ, त्यो त लापरवाही नै देखिन्छ।
एयरलाइन्सको गल्ती हो।
त्यो त धेरै ठुलो गल्ती नै हो नि त्यो त। अब मर्मत गर्न लाने प्लेन यहीँ मर्मत गराए भए पनि हुन्थ्यो होइन। एक त अब त्यो उहाँहरूको प्राविधिक कारण के हो त्यो त थाहा भएन, तर त्यसरी धेरैजना पेसेन्जर बोकेर एक अलरेडी प्लेन बिग्रेको छ, यस्तो भएको छ, मर्मत गर्न लाँदैछु भन्ने उहाँहरूलाई थाहा हुँदा हुँदै पनि त्यसरी 19-20 जना पेसेन्जर बोकेर हिँड्नु त उहाँहरूको ठुलै मिस्टेकै हो नि त्यो त।
यहाँ रेस्क्यु टोली अलिकति छिटो आइदिएको भए केही व्यक्तिहरू बाँच्न सफल हुनुहुन्थ्यो जस्तो।
एक दुई तिनजना चाहिँ हामीले बढी देख्यौँ होइन। रेस्क्यु टिम अलिकति टाइममा छिटो आइपुगेको भएदेखि चाहिँ लगभग बाँच्ने चान्स थियो कि भन्ने मैले पनि आफैले पनि कुरा गरेँ, भिडियो खिच्दाखेरि म पनि त्यही कुरा भन्दै थिएँ होइन, रेस्क्यु टिम ढिलो भयो भनेर भने। त्यसो गरेको भएदेखि हुन्थ्यो कि भन्ने सम्भावना हो। अब त्यो भनेको अब अकल्पनीय घटना घटिसक्यो। रेस्क्यु टिम आएर फेरि त्यहाँ तत्कालै भित्र जान सक्ने अवस्था पनि थिएन, ब्लास्ट भइरहेको थियो क्या, तिनचोटि जति ब्लास्ट भयो धेरै ठुल्ठुलो। त्यस पछाडि अनि रेस्क्यु टिम त लगभग 10देखि 15 मिनटभित्र आइपुग्यो हो।
यो विशेष गरी पोखरा काठमाडौँ, काठमाडौँ पोखरा यो रुटमा धेरै क्र्यास भएको हामीले सुन्छौँ होइन, विगतका दिनहरूमा पनि धेरै भयङ्कर भयङ्कर क्र्यासहरू भएका छन्। किन होला यो चाहिँ अलिकति के नफापेको हो कि के हो?
होइन सर, यो त यो नफापेको भन्दा पनि यो चाहिँ मलाई चाहिँ मेरो बुझाइ चाहिँ के छ भने हाम्रो नेपालमा चाहिँ प्लेनहरू खरिद गर्दाखेरि नै बाहिरबाट ल्याउँदाखेरि सेकेन्ड ह्यान्ड थर्ड ह्यान्ड उतातिर युज भइसकेको प्लेनहरू प्रायः लिएर आउने, भित्र्याउने, अनि त्यसमा अब प्राविधिक गडबडी यहाँ त नेपालको अब त्यही हो, प्राविधिकहरू पनि अब बाहिरको लेभलको अलिकति सायद नभएर पनि होला र अनि second hand third hand plane भित्र्याएर use गरेको कारणले पनि त्यस्तो हुनसक्छ।
केही सल्लाह सुझाव छ तपाईँको?
सल्लाह सुझाव त के हुनु र सर, हामीले गरेर अब हामीले भनेर हाम्रो कुरा सुनेर हुने भए त अब थिएन। हामीले भन्ने त यही नै हो, सेकेन्ड ह्यान्ड प्लेनहरू नल्याइदिए हुन्थ्यो होइन, फर्स्ट ह्यान्ड प्लेन ल्याउने, त्यसलाई टाइम टाइममा अब चेक जाँच मर्मत गरिरहने होइन, त्यो त्यसमा चाहिँ एकदमै लाग्नु पऱ्यो। नभएदेखि त जस्तो अहिले यो त सरासरी हामी सर्वसाधारणले हेर्दा पनि गल्ती नै देखिन्छ नि त। यो त मर्मत गर्नलाई यहाँ काठमाडौँबाट पोखरा लानुपर्ने भनेपछि त्यसमा पनि 20जना प्लेन मान्छे बोकेर जाने स्थिति त होइन नि त। एक त मर्मत गर्न लाने भनेको छ, त्यसरी मर्मत गर्न लाने प्लेनमा 20जना बोकेर हिँड्ने त त्यो त गल्ती, सरासरी गल्ती नै देखिन्छ। हस् हस् हस्, thank you.